अन्त खासमा चाहिँ यो ट्रिक्सहरू भन्ने कुरा चाहिँ केही पनि हुँदैन है। यो ट्रिक्स चाहिँ त्यही हो, तपाईँले जति सक्दो आफै मेहनत गरेर कम्प्लिट गर्नुपर्छ है। Welcome back to Village Life। सबसे पहिले आप सभी को ढेर सारी तहे दिल से शुक्रिया, सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया अनि सपोर्ट गर्नु भइरहेको छ गाउँले जिन्दगी। तो भाई धूप देख के पता चल गया होगा, बिल्कुल यहाँ पे 6 नहीं बजा ना सुबह का। तो बिल्कुल अभी यहाँ पे बन गया है 10 o'clock। तो रोज की तरह सुबह सुबह में बोलेगा तो भाई सुबह का काम खत्म करके और खाना साना भी खा के खत्म करके आज मैं आप लोग का साथ ओनली वो करूँगा। वो बोलेगा तो म तपाईँहरूलाई आज चाहिँ के गर्ने भने त्यस्तो म भ्लगहरू केही गर्दिनँ, घामले गर्दा त्यस्तो कामहरू पनि गर्न सकेन है। पन्दी माथि ल्यान्डिङ दिइरहेको छ, पन्दी सुतिरहेको छ। आज चाहिँ म युट्युबको बारेमै बताउने, जति पनि नयाँ क्रिएटरहरूले है, धेरैजनाले सोध्दै थियो नि त मलाई। सबसे पहले तो बाहर का नज़ारा बिल्कुल यार खूबसूरत और ग्रीन सा मज़ेदार का बन गए है, सुहाना तो इस तरह करके बन गए, ब्यूटीफुल सा, वाओ। तो सुबह का है ना बकरी का दाना भी दे के खत्म हो चुका है, तुम लोग भी सभी खा के खत्म हो चुका है। थोड़ा रेस्ट करो भाई, हमको भी थोड़ा रेस्ट करने दीजिए। तो अब मैं जाऊंगा ऊपर की तरह। तो बिल्कुल ही पंदी तो सो रहा है होगा। अरे पंदी, अरे पंदी दी, तो पंदी यहाँ पे सो रहा है। जल्दी जल्दी उठ, जल्दी जल्दी खाना भी खा के है ना इस तरह करके बनाए हुए सुबह सुबह में। तो पंदी यहाँ पे लैंडिङ दे रहे हैं। तो बाहर की तरह बिल्कुल ही भाई इतना ज़्यादा गर्मी है, क्या ही बोलूँ। तुम्हारा फूल तो बहुत ज़्यादा अच्छा से खिल गया था पंदी, खूबसूरत।
फुल माटो लाउनुपर्छ है।
तो ऊपर की तरह भी देख सकते हैं ना, इधर आ जाओ तो। वाह, ब्यूटीफुल।
भाँडाभरि फुलेछ।
इतना खूबसूरत है ना? वाह।
आज माटोहरू पनि लाउनुपर्छ ल।
ओके।
फुलहरू।
आज मेरा दूसरा काम भी बन गया ना पंदी का।
ल।
Okay, okay. अब चाहिँ म है, जतिजना पनि मेरो है भ्लग हेर्नु चाहनेहरू छ है, जस्तै मेरो रेगुलर भ्लग हेर्नु चाहनेहरू चाहिँ यो चाहिँ डिफरेन्स हुन्छ भ्लग है। म अलिकति तपाईँहरू नरिसाइदिनुहोस्। नयाँ क्रिएटरहरू पनि मेरोमा झन्डै 5000 भन्दा बेसी नयाँ सब्सक्राइबरहरू जोडिएको छ, नयाँ क्रिएटरहरू जोडिएको छ सब्सक्राइबर। उहाँहरूको धेरैजना अब यहाँनिर कस्तो भन्दाखेरि धेरै कतिजना नलेज कम्ती मात्रामा छ। जस्तै मैले पनि सुरु गर्दा म पनि जिरोबाटै सुरु गरेको, तर मैले फर्दर अलिकति जानेको इन्फर्मेसन त्यसको आधारमा चाहिँ मैले जस्तो चाहिँ अरूले फेस गर्नु नपरोस् भनेर चाहिँ मैले यो भ्लग अलिकति स्टार्ट पनि गरेको, अन्त सँगसँगै भ्लगसित यो जोडेको पनि है। सबसे पहिले कुरा आउँदा चाहिँ मोनिटाइजेसन कसरी एनेबल गर्ने है। नयाँ क्रिएटरहरूले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ तपाईँहरूले एउटा क्राइटेरिया हुन्छ है, सडन क्राइटेरिया हुन्छ, 4000 आवर्स, अन्त 1000 सब्सक्राइबर, अन्त 10,000 भ्युज हुन्छ तपाईँको एउटा सर्टन क्राइटेरिया युट्युबमा तपाईँको मोनिटाइजेसन भन्छ एनेबल हुनुको लागि। त्यसमा सबसे साह्रो तपाईँहरूको 4000 आवर्स है। त्यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईँहरूले कसरी पुर्याउनु पर्ने अलिकति इन्फर्मेसन दिनु। मैले धेरैजनाले यो कुरा भनेको छैन है, त्यही कारण चाहिँ मैले तपाईँहरूलाई भनिदिएको है, सेयर गरिदिएको। तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि जुन चाहिँ जति सके तपाईँहरूले भ्लग राम्रो होस् नराम्रो होस् डेली लाउनुहोस्, डेली नभए पनि 2 दिन 3 दिन बादमा तपाईँहरूले अपलोड गर्नुहोस् है भिडियो। त्यसमा जति सक्दो एउटा एभरेजको बनाउनुहोस्, जस्तै मिनटको एभरेज तपाईँले जति सक्दो 12 मिनट 13 मिनटमा जति लामो भ्लगहरू छ त्यसलाई एडिट गरेर तपाईँहरूले बनाउनु सक्नुहुन्छ। अन्त केबाट एडिटिङ गर्छ भने तपाईँले धेरै एपहरू पाइन्छ, काइनमास्टर भयो, युकटमा चाहिँ सबसे सजिलो लाग्ने युकट युज गर्छु। धेरैजनाले त्यो पनि सोध्नु हुँदै थियो नि त मलाई। तपाईँले युकटबाट पनि गर्नु सक्नुहुन्छ है। अन्त त्यसबाट एडिटिङ गर्नु सक्नुहुन्छ। अन्त एभरेज मिनट त्यतिमा तपाईँहरूले कभर गर्नु सक्यो भने धेरै राम्रो हुने थियो है। अन्त नेक्स्टमा चाहिँ के भन्दाखेरि जुन चाहिँ कपिराइट म्युजिक, धेरैजनाले तपाईँहरूले कपिराइट म्युजिक लाउनु भएको रहेछ है, त्यसमा NCM no copyright music तपाईँहरूले लाउनुहोस्, किनकि त्यो चाहिँ तपाईँले एपद्वारा पनि पाउनु सक्नुहुन्छ। प्ले स्टोरबाट तपाईँहरूले सर्च गरेर त्यसमा लाउनुहोस्, किनकि पछि गएर धोका हुनु भएन नि त तपाईँहरूको। जस्तै 4000 आवर्स कम्प्लिट हुँदाखेरि जुन चाहिँ 4000 आवर्समा चाहिँ तपाईँले जति सके तपाईँहरूले म्युजिक लाउन चाहन्छ भने चाहिँ कपिराइट म्युजिक नलाउनुहोस्, किनकि कपिराइट म्युजिक हुँदाखेरि तपाईँको पछि जुन चाहिँ मोनिटाइजेसन एनेबल हुनुको लागि एउटा रिभ्यूमा जाँदाखेरि तपाईँको सबै त्यो आवर्स चेकिङ हुन्छ है, जुन चाहिँ कपिराइट म्युजिकबाट गरेको कि नन कपिराइट म्युजिकबाट। त्यसको लागि चाहिँ कपिराइट म्युजिकमा जति पनि तपाईँको भिडियो हेरेर काउन्टिङ भएको आवर्सहरू कुनै पनि काउन्ट हुँदैन त्यति बेला। त्यही कारण NCM no copyright म्युजिकै लाउनुहोस्। त्यो पनि एपद्वारा तपाईँहरूले पाउनु सकिहाल्नुहुन्छ। जस्तै अहिले त धेरै सजिलो छ नि त, प्ले स्टोरमा गएर तपाईँहरूले सबै एपहरू, मैले जुन जुन भनेको एपहरू गर्नु सक्नुहुन्छ है। तपाईँहरूले अझै राम्रो लाग्यो भने तपाईँले अझै राम्रो राम्रो एपहरू पनि छ, त्योबाट पनि तपाईँहरूले डाउनलोड गरेर भिडियोहरू गर्नु सक्नुहुन्छ। अन्त अरू के सोध्दै थियो भने जुन चाहिँ 4000 आवर्स कसरी कम्प्लिट गर्ने भनेर सोध्नु हुँदै थियो है। 4000 आवर्स तपाईँले मैले भनिसकेँ, डेली भिडियो लाउनुहोस् है, डेली लाउनुहोस्। तपाईँहरूको जतिजना 1000 सब्सक्राइबरहरू पुग्ने छ भने तपाईँहरू लाइभ जानुहोस्। लाइभ गएर तपाईँहरू लाइभबाट पनि एउटा सर्टन क्राइटेरियाहरू छ फुलफिल हुने, त्यो पनि गर्नु सक्नुहुन्छ। त्यो पनि तपाईँहरूले युट्युबमा हेरेर पाइन्छ। यो कुराहरू धेरैजनालाई थाहा नभएकोले गर्दाखेरि मैले बाटोतिर पनि धेरैजना भेटेँ अस्ति कालिम्पोङहरू जाँदा पनि, उनीहरूलाई यो युट्युबको अलिकति बारेमा थाहै छैन र पनि भिडियो अपलोड गर्दै रहेछ है। अन्त भिडियोहरू गर्दै रहेछ, कसैको त झन् 12-13वटा भिडियोहरू पनि भइसकेको रहेछ, किनकि 12-13वटा भिडियो बनाउनु साह्रै पर्छ युट्युबमा। त्यसमा तपाईँहरूले नो कपिराइट म्युजिकहरू लाउनुहोस्।
अन्त वैसेली तपाईँहरू कन्टिन्यू राख्नुहोस्। अन्त युट्युब अन्त धेरैजना मलाई पनि हेल्प गर्नुहोस् न भनेर पनि धेरैजनाको रिक्वेस्ट आइबस्छ है। मैले पनि हेल्प गरेर तपाईँहरूलाई केही गर्नु सक्दिनँ है। मैले एउटै मात्रै पाउँछ कम्युनिटी ट्याब भन्ने, लगाइदिनु सक्छु है। त्यसबाट त्यस्तो खालको उयो चाहिँ पाउँछ जस्तो लागेन, किनकि तपाईँहरूको फेस भ्यालु आफै बनाउनुहोस् युट्युबमा। जति सक्दो आफै बनाएको फेस भ्यालुले मात्रै तपाईँहरूको ग्रोथ हुन्छ, पछिसम्म तपाईँहरू ग्रोथ गरेर जान सक्नुहुन्छ। मैले कम्युनिटी ट्याबमा तपाईँहरूको 4000, 5000 भ्युज आउँछ नि, तर तपाईँहरूको त्यो जुन चाहिँ फेरि नेक्स्ट भिडियो दिन तपाईँहरूको 200, 300 भ्युजमा आउँछ। जति सके आफ्नै फेस भ्यालु गर्नुहोस् है। फेस भ्यालु आफै युट्युबमा गरेको छ भने तपाईँहरूलाई पछिसम्म राम्रो हुन्छ। किनकि मैले पनि धेरै स्ट्रगल गरेँ, मैले झनै 1 वर्ष है, 1 वर्ष ज्यादा गरेँ है, तर मैले कन्टिन्यू राखेँ नि त। 1 वर्ष, कतिजनाले 2 वर्ष गरेँ भन्छ कि, तर 2 वर्षमा त्यस्तो हुँदैन रहेछ। कतिजनाले महिनामा एउटा भिडियो, 15मा एउटा भिडियो, तर मैले 1 वर्षमा जति पनि भिडियो लगाएँ, तर मैले कन्टिन्यू राखेँ है। 2 दिन, 3 दिन, कोही बेला कन्टिन्यू भिडियो राम्रो होस् नराम्रो होस् लगाएँ, त्यसो गर्नुहोस्। त्यही कारण जुन चाहिँ तपाईँको 365 दिनमा एउटा पुग्ने क्राइटेरिया युट्युबको है भनेको हुन्छ 365 दिन, तर वास्तवमा 365 दिनमा त्यस्तो मेन्सन भएको जस्तो लागेन, किनकि तपाईँहरूले 2 वर्षमा पनि पुर्याउन सक्नुहुन्छ, 3 वर्षमा पनि जस्तो लाग्यो मलाई, किनकि त्यस्तो साह्रो मेन्सन भएको जस्तो लागेन। मैले धेरैजना युट्युबरहरू यस्तै भेटेँ, 2 वर्षमा मोनिटाइजेसनहरू भएको है, किनकि मैले चाहिँ 1 वर्षमै गरेँ। जति सके तपाईँहरूले 1 वर्षमै मोनिटाइजेसन एनेबल गर्नुको लागि चाहिँ तपाईँहरूले डेली भ्लग गर्नुहोस्, जे जस्तो छ त्यो लाउनुहोस् है। त्यसको आधारमा चाहिँ तपाईँले स्टेप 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 गर्दै सक्यो भने चाहिँ तपाईँको छिटो युट्युबमा ग्रोथ हुने पनि चान्सेस हुन्छ, अन्त मोनिटाइजेसन पनि छिटो हुन्छ। त्यति भन्दै है, यो नयाँ क्रिएटरहरूलाई तपाईँहरूले जुन चाहिँ कपिराइट म्युजिकहरू छोड्नुहोस् है, नन कपिराइट म्युजिकहरू तपाईँहरूले लाउनुहोस्। त्यसमा तपाईँहरूले भेटिहाल्नुहुन्छ है, एपद्वारा NCM लेख्नु पनि सक्नुहुन्छ। धेरै यस्तो प्रोसेसहरू छ है, तपाईँहरूले युट्युबमा आफै पनि स्वयं आफै खोजेर पनि लाउन सक्नुहुन्छ। अनि धेरैजनाको नभेट्दा कारण चाहिँ मैले यो भनेको है। युट्युबमा चाहिने चाहिँ मोनिटाइजेसनको लागिसम्म चाहिँ त्यति तपाईँले एउटा इमेलबाट भिडियो अपलोड गर्यो भने मोनिटाइजेसन हुनुको सम्मको लागि चाहिँ त्यति मात्रै तपाईँहरूलाई निड छ, जरुरत छ है, तपाईँहरूले जान्नुपर्ने कुरा, अरू चाहिँ केही पनि छैन युट्युबमा है। त्यति भन्दै तपाईँहरूलाई नयाँ क्रिएटरहरूको लागि है यो चाहिँ। अब म पनि त्यस्तो जान्ने बुझ्ने बाठे भएर भनेको होइन, धेरैजना अब अलिकति भए पनि मैले जानेको जति सेयर गरेको, मेरो जानेको जति सेयर गरेको तपाईँहरूलाई मनमा लाग्यो र यदि तपाईँहरूलाई मन लाग्यो भने चाहिँ लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, कमेन्ट्स पनि गरिदिनुहोस्, मैले अलिकति भए पनि धेर थोर भए पनि बुझेँ भनेर है। त्यति भन्दै अब मेरो पनि तपाईँहरू जस्तै हो, सेड्युल कन्टिन्यू भइबस्छ है, बाख्रा हेर्ने, बाख्रालाई घाँस काट्ने, गाईलाई दाना दिने, अहिले यस्तो सिस्टम चलिरहेको छ, सुँगुरलाई चारो बनाउने, यही सिस्टम हो सबैको है। र पनि एउटा युट्युबमा चाहिँ तपाईँले एउटा रिमेम्बरको लागि पनि भिडियो लाउनु सक्नुहुन्छ नि त, इन फ्युचरमा तपाईँले हेर्नु सक्नुहुन्छ। अन्त त्यो पनि सँगसँगै भयो, एउटा युट्युबमा अहिले राम्रो साधन पनि भएको छ इन्कम जेनेरेट गर्ने। सँगसँगै तपाईँहरूले एउटा सडन तपाईँहरूको सोसाइटीमा के चलेको छ, कस्तो चल्दैछ, त्यो पनि तपाईँहरूले सेयर गर्नु सक्नुहुन्छ। युट्युब धेरै राम्रो अपर्च्युनिटी छ, कतिजना बिजनेसम्यानहरूले सुरु गरिरहेको छ, कतिजनाले, धेरैजनाले यस्तो यस्तो गरेर धेरैजनाले राम्रो राम्रो जीविका चलाइरहेको छ युट्युबमा। अब हुनु चाहिँ मैले खासैमा चाहिँ म पनि त्यस्तो साह्रो चाहिँ भएको छुइनँ, र पनि मैले धेरैजना भेटेँ क्या अहिले युट्युबमा, कालिम्पोङहरू पनि जहीँ तहीँ म जान्छु युट्युब खोल्नेहरू। अनि त्यही भएर चाहिँ मैले अलिकति जानेको बुझेको तपाईँलाई सेयर गरेको, मन लाग्यो भने जरुर सेयर गरिदिनुहोस्। त्यति भन्दै तो भाइ आज के लिए भिडियो अलमोस्ट खत्म। इसी तरह प्यार बनाए रहिए भिलेज लाइफ के साथ है। और आप लोग जहाँ पे भी रहिए, जैसे भी रहिए, खुश रहिए। Thank you so much for watching everyone.